दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष योहो टेलिभिजनको कार्यक्रम जनमतमा यहाँलाई पुनः स्वागत छ। हामी निरन्तर चुनावी अपडेटमा छौँ। विभिन्न स्थानको मतगणना जारी रहँदा त्यहाँको पछिल्लो मत परिणाम के छ भनेर हामीले जानकारी गराइरहेका छौँ। विशेष चासो रहेको चितवन 2 को अवस्थाका बारेबाट हामी सुरु गर्दैछौँ। यो अहिलेको अङ्क। इच्छा कामनाको बजार र राजमार्ग क्षेत्रमा रहेको रविको राम्रो मत आए पनि उनी पछिल्लो अवस्थामा पछि परिरहेको अवस्था छ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो अवस्था ल्याइरहँदा उनको स्थानमा भने उनी आफै तेस्रो स्थानमा रहिरहेको अवस्था थियो। यसो भइरहँदा यसलाई कसरी उनले हेरेका छन् भनेर प्रतिक्रिया लिँदा उनले यो स्वाभाविक भएको र इच्छा कामनाबाट सोचेभन्दा बढी भोट आएको र अब आफूले अग्रता लिने प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा हालसम्म आइरहेको नतिजाबाट सन्तुष्ट रहेको नै बताएका छन् र मतगणना स्थल औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले इच्छा कामनामा नेकपा एमालेको ठूलो अन्तर हुने अनुमान गरेको दावी गरेका छन् भने विपक्षी दलले पनि यो ठूलो अन्तर हुन्छ भनेर भनेको उनको भनाइ छ। र चितवन 2 को इच्छा कामना गाउँपालिकाको मतगणना अब सकिसकेको छ भने यहाँको 10,405 मतगणना हुँदा नेकपा एमालेका कृष्णभक्त पोखरेल 3,623 मतका साथ अग्रस्थानमा छन्। नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ 3,216 मतका साथ दोस्रो स्थानमा र लामिछाने 2,978 मतका साथ तेस्रो स्थानमा छन्। लामिछाने र पोखरेलको मतान्तर 645 छ। एमाले यो गाउँपालिकाबाट कम्तीमा 1,500 मतले अग्रता लिने आशा राखेको थियो। इच्छा कामनामा पहाडी क्षेत्रहरू पर्छन् र अब अहिले कालिका नगरपालिकाको गणना सुरु भएको छ र यहाँ यो नगरपालिकाका वडाहरूमा आफूलाई उल्लेख्य मत आउने रवि लामिछानेको दाबी छ। र अहिलेसम्मको स्थितिमा पार्टीहरूको स्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस 4 स्थानमा विजयी भएर 43 स्थानमा अग्रता कायम गरिरहेको छ। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले 1 स्थानमा विजयी भएर 41 स्थानमा अग्रता कायम गरिरहँदा नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा विजय प्राप्त गरेको छ र 3 स्थानमा अग्रता कायम गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 15 स्थानमा अग्रता कायम गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी 11 स्थानमा अग्रता कायम गरिरहेको छ भने केही स्थानमा जित लगभग निश्चित भए पनि आधिकारिक घोषणा हुन बाँकी छ र राष्ट्रिय प्रजातन्त्र पार्टी 7 स्थानमा अग्रता कायम गरिरहेको छ। यता प्रदेशसभातर्फ कुरा गर्दा 4 स्थानमा विजयी भएको नेपाली काङ्ग्रेसले 60 स्थानमा अग्रता कायम गरिरहेको छ। 12 स्थानमा अगाडि रहेका अन्य दलहरू 1 स्थानमा विजयी भएको अवस्था छ भने जनमत पार्टी 1 स्थानमा विजयी भएर 4 स्थानको अग्रता कायम राखिरहेको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले 67 स्थानमा अग्रता कायम राखिरहँदा विजयी हुन सकेको अवस्था छैन भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 31 स्थानमा अग्रता कायम राखेर अगाडि बढिरहेको छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 12 स्थानमा अग्रता कायम गरिरहेको अवस्था छ। र हामीले चर्चित अनुहारको अवस्था पनि जानकारी गराइरहेका छौँ। नवलपरासी बर्दघाट सुस्ता पूर्व 1मा शशाङ्क कोइराला नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, 5001 मत प्राप्त गर्नुभएको छ। कृष्णप्रसाद पौडेल हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका 3537 मत प्राप्त गर्नुभएको छ। सुनसरी 3 यो पनि चर्चाको केन्द्र, जहाँ भगवती चौधरी नेपाल कम्युनिस्ट पार्टी एमाले र विजय कुमार गच्छदार नेपाली काङ्ग्रेसका उम्मेद्वार, पुरानै प्रतिस्पर्धा हो यो। त्यहाँ 734 मत भगवती चौधरीले प्राप्त गर्दा 536 मत विजय कुमार गच्छदारले प्राप्त गर्नुभएको अवस्था छ। र यता मकवानपुर 1 को चर्चा गरौँ, जहाँ महालक्ष्मी उपाध्याय डिना नेपाली काङ्ग्रेसकी उम्मेद्वार हुनुहुन्छ, 6758 मत प्राप्त गर्नुभएको छ भने कमल थापा नेपाल कम्युनिस्ट पार्टी, उहाँ खासमा नेपाल राप्रपा नेपालका उम्मेद्वार भए पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीको चुनाव चिन्हमा उहाँले लड्नु भएको छ, 4175 मत प्राप्त गर्नुभएको छ। र यता चन्द्रकान्त राउत जनमत पार्टी 13,759 मत, सप्तरी 2मा उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपाल 6,951 मत प्राप्त गर्नुभएको छ। झापा 3 को चर्चाको कुरा गरौँ, चर्चित क्षेत्र जहाँ राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले अग्रता कायम गरिरहनु भएको छ, उहाँले प्राप्त गर्नुभएको छ 5,274 मत। कृष्णप्रसाद सिटोला नेपाली काङ्ग्रेसका उम्मेद्वार 3,788 मत, जहाँ व्यवस्था विरोधी र व्यवस्थाको हिमायती विरुद्धको यो प्रतिस्पर्धाका रूपमा पनि हेरिएको छ। दाङ 2 रेखा शर्मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकल चुनाव चिन्हबाट उहाँ 7,513 मत, शङ्कर पोखरेल नेपाल कम्युनिस्ट पार्टी एमाले 5,939 मत। गुल्मी 2 नेपाल कम्युनिस्ट पार्टी एमालेबाट गोकर्णराज विष्ट, रामकुमारी झाँक्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट अथवा गठबन्धनबाट पुराना सहकर्मी, जहाँ विष्टको 10,125 मत, समाजवादीकी झाँक्रीको 8,007 मत आएको छ। झापा 5 पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसबाट खगेन्द्र अधिकारी, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले 13,278 मत प्राप्त गर्दा 7,705 मत अधिकारीले प्राप्त गर्नुभएको अवस्था छ। र हामी अब केही प्रस्तुतिहरू यहाँ स्क्रिनमा दिँदैछौँ। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ। म केही चर्चित उम्मेद्वारहरूको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउँदैछु। बालकृष्ण खाँड हुनुहुन्छ रूपन्देही 3बाट काङ्ग्रेसबाट भने दीपक बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मत छ खाँडको 3424, दीपक बोहराको 3371। काठमाडौँ 2 सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट 5336, मणिराम फुयाल नेपाल कम्युनिस्ट पार्टी एमाले 3801 मत। सुनसरी 4 ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री नेपाली काङ्ग्रेसका उम्मेद्वार 1808 मत छ भने जगदीश प्रसाद कुशेत नेपाल कम्युनिस्ट पार्टी एमालेका उहाँले 1692 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ 1मा अन्तिम मत परिणाम आइसकेको छ। प्रकाशमान सिंह नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ 7143 मत भने रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उहाँले 7018 मत प्राप्त गरेर दोस्रो स्थानमा चित्त बुझाउनु भएको छ। चितवन 1मा हरि ढकाल हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँले 5098 मत प्राप्त गरेर अग्रता कायम गर्दा विश्वनाथ पौडेल नेपाली काङ्ग्रेसका 3884 मतका साथ पछ्याइरहनु भएको छ। इलाम 1मा महेश बस्नेत हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 8057 मत प्राप्त गर्नुभएको छ भने झलनाथ खनाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उहाँले प्राप्त गर्नुभएको छ 6849 मत।
धादिङ 1 राजेन्द्र प्रसाद पाण्डे नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका, उहाँले प्राप्त गर्नुभएको छ 5371 मत भने भूमिप्रसाद त्रिपाठी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 5188 मत प्राप्त गर्नुभएको छ। चितवन 2 कृष्णभक्त पोखरेल र नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णप्रसाद पोखरेल नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 3623 मतका साथ अग्रता, उमेश श्रेष्ठ नेपाली काङ्ग्रेस 3216 मतका साथ पछ्याइरहनु भएको छ। रवि लामिछाने तेस्रो शक्ति बन्दै गर्दा उहाँले अग्रता कायम गर्ने कालिका नगरपालिकामा भनेर भन्नुभएको अघि हामीले प्रतिक्रियाका बारेमा जानकारी गरायौँ। महोत्तरी 3 महन्त ठाकुर लोकतान्त्रिक समाजवादी पार्टी प्राप्त गर्नुभएको छ 1196 मत, हरिनारायण यादव जनता समाजवादी पार्टी नेपाल 1079 मत। श्यामकुमार घिमिरे हुनुहुन्छ काठमाडौँ 7बाट नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 3161 मत, अस्मिता सिंह अर्थात् मानुषी यमी भट्टराई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनावबाट लड्नु भएको छ, नेपाल समाजवादी पार्टीकी नेत्री 5233 मत। स्याङ्जा 2 पद्मकुमारी अर्याल नेपाल कम्युनिस्ट पार्टी र धनराज गुरुङ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, तर उहाँ मतगणना सुरु भएको छैन। ललितपुर 3मा तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट 4910, अमृत खड्का नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 3845। हामी पुनः स्क्रिनमा केही प्रस्तुति दिँदैछौँ, केही पछिल्लो अपडेट गराउँदैछौँ, त्यसपछि हामी बाँकी चर्चित अनुहारहरूका मत परिणामका बारेमा जानकारी गराउनेछौँ। त्यसै गरेर काठमाडौँ 4मा गगन कुमार थापा नेपाली काङ्ग्रेसका महामन्त्री तथा त्यतातर्फका उम्मेद्वार विजयी हुनुभएको छ 21,302 मतका साथ भने राजन भट्टराई नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार एमालेका उम्मेद्वार 13,855 मतका साथ पराजित हुनुभएको छ। शेरबहादुर देउवा हुनुहुन्छ डडेलधुराबाट, जहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार उहाँले 6880 मत प्राप्त गर्दा सागर ढकाल स्वतन्त्रले 3666 मत प्राप्त गर्नुभएको छ। सिन्धुपाल्चोक 2मा मोहन बहादुर बस्नेत नेपाली काङ्ग्रेसका उम्मेद्वार 4616 मत प्राप्त गर्दा शेरबहादुर तामाङले नेपाल कम्युनिस्ट पार्टीका एमालेका उम्मेद्वार 2940 मत प्राप्त गर्नुभएको अवस्था छ। भोजपुरमा सुदन किराँती नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकल चुनाव चिन्ह उहाँले प्राप्त गर्नुभएको छ 1971 मत। शेरधन राई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 1377 मत प्राप्त गर्नुभएको छ। रौतहट 1मा माधव कुमार नेपालले प्राप्त गर्नुभएको छ एकीकृत समाजवादीका अध्यक्ष 7657 मत र अजय कुमार गुप्ता नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 7028 मत। इलाम 2मा सुभाष चन्द्र नेमाङले 2815 मत प्राप्त गर्दा डम्बरबहादुर खड्का नेपाली काङ्ग्रेसका उम्मेद्वार 2727 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुर 2मा नारायण प्रकाश साउद नेपाली काङ्ग्रेसका उम्मेद्वार 4879 मत, नरबहादुर थामी एमालेका उम्मेद्वार 4408 मत। मकवानपुर 2 महेश कुमार बर्तौला 5671 मत एमालेका उम्मेद्वार, विनोद खतिवडा एकीकृत समाजवादीका उम्मेद्वार 5320 मत। गोर्खा 2को कुरा गर्दा पुष्पकमल दाहाल प्रचण्डले 5981 मत, अब्दुल सलाम मिया नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार 1438 मत प्राप्त गर्नुभएको छ। हामी निरन्तर अपडेटमा रहने नै छौँ। अहिलेलाई भने हामी यो सत्रलाई यहीँ अन्त्य गर्छौँ। बाँकी प्रसङ्ग लिएर फेरि हामी उपस्थित हुनेछौँ।